Hello everyone, welcome back to my new video. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। अनि आज म चाहिँ यता राइनसतिर आएको लगभग एक हप्ता भइसक्यो हैन। अनि यतैतिर छु म अहिले चाहिँ। अनि यतैतिर घुमफिर गर्दै बस्दै गरिरहेको छु। अनि अहिले चाहिँ यहाँ मन्दिरमा, यहाँ माथि राइनसको माथि मन्दिरमा आएर बसेको छु। दिनभरि घरमा बस्न झ्याउ लागेर अनि यतातिर डाँडामा आएको अहिले चाहिँ। अनि यता पारी चाहिँ गोर्खा भ्यू, अनि यता तल बेसी 7 बिसे 12 बिसे 3 पिप्लेको भ्यू हेर्दै बसिरहेको छु। अनि पारी यतापट्टि चाहिँ गढी बन्दैछ, नयाँ गढी बनेछ अहिले यहाँ राइनसकोटको गढी। अनि यहाँ पार्क, दिदीहरू हुनुहुन्छ, दिदीहरू यहाँ गिटीहरू ढुङ्गाहरू यहाँ यो बाटो बनाउनको लागि गिटीहरू बोक्नु भएको छ उहाँहरूले चाहिँ। जस एकदम मेहनत गरिरहनुहुन्छ दिदीहरूले। जस पर्यटकको लागि आजभन्दा भोलि, भोलिभन्दा पर्सि भने जस्तै अब पोहोरभन्दा अहिले परार, परारभन्दा अहिले राम्रो छ, पोहोरभन्दा अहिले राम्रो, अब अहिलेभन्दा अर्को वर्ष राम्रो हुन्छ, त्यस्तै नै राम्रो राम्रो हुँदै गएको छ होइन। त्यही अनुसार राम्रो राम्रो ठाउँहरू राम्रो हुँदै गएको छ। पहिला यो सिँढीहरू थिएन, यो सिँढीहरू थिएन पहिला, अहिले बनाएको यसपालि। अनि यहाँ पार्क थियो, यता सिँढी थिएन यो। अनि यहाँ गढी चाहिँ पुरानो थियो, तर त्यसरी सबैले देखेको चाहिँ थिएन कि यहाँको गढी चाहिँ। अनि यहाँबाट यता यो पारी डाँडातिर चाहिँ उता उता चाहिँ यताको साइडतिर चाहिँ दुध पोखरी जाने बाटो एरिया है यो चाहिँ। अनि यो पारीको गोर्खा भयो लिगलिगकोट, लिगलिगकोट यही हो। यो लिगलिगकोट झन्डा हल्लेको देखियो होला साइड। गोर्खा पारीको चाहिँ यो 7 बिसे 12 बिसे, अनि यतापट्टि 3 पिप्ले। यो चाहिँ पुरै लमजुङ र गोर्खा छुट्टा छ कि यो चेपे खोलाले है, यो खोलाले। अनि मन्दिरमा छु अहिले म चाहिँ, मन्दिरको साइडमा यस। अनि लालीगुराँस, लालीगुराँस छ यता चाहिँ, ए पुरै लालीगुराँस छ क्या। म बसेको घर चाहिँ यहाँ तल छ, छामाको घर। बवाल। अर्काको जोडी स्त्री हिँड्छ अनि केटाकेटीको गाह्रो छ मलाई सिङ्गललाई हेर्न पनि गाह्रो छ, गाह्रो। जोडीहरू यसरी हिँड्छन् गाने, अब सिङ्गल गाह्रो छ। ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि मन राखेर जिउनु परेको छ भने जस्तै भएर मलाई चाहिँ। जस लालीगुराँस चाहिँ यहाँ एउटा भए पनि रहेछ यहाँनिर। जस यस्तो बवाल छ वेदर चाहिँ है। म चाहिँ अब माथि जान्छु, बस्दिनँ एकछिन। मन्दिरमा चाहिँ एउटा यस्तो चिज छ कि प्रायः जसो कति मान्छेहरूले जज गरेको छैन होला मन्दिरमा यस्तो चिज हुन्छ भनेर होइन। जुनसुकै नै शिवजीको मन्दिरमा गएर हेर्नुहोस् होइन, शिवजी र पार्वतीको त्यो मन्दिरको बाहिर फेर हेर्नुहोस्, यो चिज चाहिँ अनिवार्य हुन्छ कि। जुनसुकै मन्दिर भन्नाले पार्वती र शिवजीको मन्दिरमा चाहिँ गएर हेर्नु होला होइन हजुरहरूले, यो चिज चाहिँ भएकै हुन्छ कि। जुन यो चिज सत्य भनेको यही हो कि, युगमा सत्य किन लजाउनु छ र हो क्या। अझ यहाँ पनि छ क्या अर्को, यहाँ अर्को छ, यो छ। त्यही हो कुरो चाहिँ। यहाँनिर कुवा छ, एउटा कुवा जस्तो छ, तर त्यसमा पानी अलिअलि छ, अनि त्यस्तोहरू केही पनि छैन। अलिअलि पानी भनेको त्यो पानी सुकिसकेछ। अनि यही हो मन्दिर चाहिँ। अनि यहाँ चाहिँ अनि लालीगुराँसहरू चाहिँ टिप्नलाई चाहिँ मनाइ छ, तर अहिले लालीगुराँस छैन। पानी ट्याङ्की यहाँबाट आउँथ्यो कि पहिला मान्छेहरू, यहाँबाट आउने गर्छ, अनि आउने गर्थ्यो कि पहिला चाहिँ, अनि अहिले पनि आउन त आउँछ कि, तर त्यस्तो धेरै थियो पहिला कसरी आउँदैन नि त अहिले। जे होस् उताको बाटो राम्रो बनाएको छ उतापट्टि, त्यही भएर अनि यताबाट आउँदैन। अहिले चाहिँ यहाँ फेरि राम्रो राम्रो बनाउँदैछ, यहाँ ढलान गर्न लाग्छ भन्ले, हेर म कस्तो बनाउनु लाग्छ। अस्ति सोलिङ गरेको थियो अलिअलि। जसी
ज्ञान खोइ त,
यता त गरिसकेछ नि त ढलानी, यतापट्टि अझै गर्न बाँकी छ।
नेपाललाई चिनाउने खोइ त, नहुने आश्वासन नदेखाऊ भने, नहुने आश्वासन नदेखाऊ न रोकाऊ, नभएको सपना देखाउनु भन्दा हाम्रो इतिहासतर्फ जोगाऊ, होइन?
के चल्दैछ यहाँ भ्यू, यहाँबाट भ्यू देख्ने
किनभने हाम्रो यो इतिहासलाई पनि अब जोगाउनु पर्ने हुन्छ।
ओ भाइ
यस्तो ठाउँहरू, यस्तो पहिचान अब पहिला शाहहरूले चाहिँ यहाँ चाहिँ एकदम पकड बनाएर शाह, होइन, यिनीहरू राजाहरूले चाहिँ यहाँ होइन, यस्तै यस्तै ठाउँहरू घुमेर त अब नेपाल, हाम्रो देश सिङ्गो एउटा नेपाल बनेको हो।
शिवजीको है काम हुँदैछ यहाँ चाहिँ, जोस कामहरू चलिरहेको लाइक अब उसले भनेको कुरा चाहिँ मैले कपी हान्नु होला त, खतरा भन्दैछ। जोस यताको भ्यू यस्तै छ होइन। अनि यहाँ अगाडि चाहिँ च्यानघारी छ, च्यान डाँडा। एकदम त्यो बाटो आउँदाखेरि चाहिँ बेलुका बेलुका आउँदाखेरि चाहिँ अलिक डर डर लाग्छ कि, र एक्लै आउँदाखेरि चाहिँ डर डर लाग्छ कि। अस्ति म बेलुका तल बेसी गएर आउँदाखेरि
मैले एउटा छुट्टै
बाइकमा गएको थिएँ, बाइकबाट आउनु त डर लागेर यार एक्लै आउँदाखेरि। यहाँनिर
यो ठाउँमा चाहिँ पहिचान होस् भनेर एउटा लाइन लेखेर
च्यानघारी छ क्या, म च्यान डाँडा लाइक डर लाग्छ यार।
मुख्य एकीकरणको रहेको मेरो प्यारो राइनोसकोट, तर मेरो देशको सरकार र अलिकति
अनि कता हो यार सुन्दर बजार, सुन्दर बजार यता छ सुन्दर बजार।
नेपाललाई चिनाउने इतिहासतिर सरकारको ध्यान नहुने आश्वासन नदेखाउ न रोकाउ, नभएको सपना नदेखाउ भन्दा भएको हाम्रो इतिहासमा जोगाऊ।
अनि यता चाहिँ के अरे के भन्थ्यो यार, च्यानपाटा, च्यानपाटा हो क्या सायद, च्यानपाटा के भन्थ्यो यार, च्यानपाटा नै होला सायद त्यो।
Like comment share.
अनि यताको साइड बेसर जाने हो, यता चाहिँ च्यानपाटा त्यहाँ हो कि यहाँ हो च्यानपाटा भन्थ्यो। अनि यताबाट अनि यता हो कि बेसर चाहिँ, यता छ कि बेसर चाहिँ है। हेरे हेरी अगाडि देखेको बेसर हो कि त्यहाँ छ बेसर। अनि यता हिमाल चाहिँ बवाल हुन्थ्यो कि, हिमालहरू बवाल आउँथ्यो। अहिले चाहिँ सबै बादल लाग्यो, बादल जति लाग्यो नि यता एरिया पुरै हिमाल छ क्या, अल टु अल हिमाल छ। अनि यहाँबाट देख्ने वेदर अनि मौसम भनेको यस्तै यस्तै छ। अब सबै यस्तै जोडीहरू आउँछन्, आफू एक्लै हिँड्नुपर्छ क्या, जहाँ गयो नि एक्लै हो, एक्लै हिँड्यो एक्लै खायो, नो टेन्सन हो क्या भने जस्तै हो क्या। शिवजीको मन्दिर यही हो यहाँको। अनि यो शिवजीको यो एउटा मूर्ति छ।
Hello so guys, म चाहिँ अहिले राइनोस्कोटमा आइसकेको छु।
यता पनि भ्लगरै रहेछ नि त ब्रो, त भ्लगरै रहेछ यार।
र यहाँ चाहिँ अब तपाईँलाई ठाउँ हेर्दा मैले अगाडिको भिडियोहरूमा पनि मैले दिइसकेको छु, होइन। अब यस्तो राम्रो हाम्रो यो इतिहास बोकेको यो ठाउँ, होइन, इतिहास रचेको ठाउँ शाहवंशीहरूले चाहिँ पुरै भनौँ न राज्य पकड गरेको ठाउँ हो।
त्यही हो। अब यहाँबाट यस्तरी बवाल बवाल भ्यू देख्छ है। यस्तरी
मैले है, अनि यता साइडमा चाहिँ हाम्रो मन्दिर रहेको छ यो पुरै।
जमानामा तोप गोला यहाँबाट चलाउँथ्यो अरे कि, यहाँबाट तोप गोला खसाल्ने गर्थ्यो अरे कि,
यो चाहिँ अब हाम्रो दाजुहरूले चाहिँ यहाँ मर्मत गर्न लाग्नु भएको छ, होइन, यसलाई पुरै अब यसलाई चाहिँ व्यवस्थितताले राख्नुहोस्, यहाँ पर्यटकको नि आँखा अलिक बढी जाओस्, होइन।
एकदम तोप गोला हान्ने लाइक त्यस्तो त्यस्तो हुन्थ्यो अरे जमानामा।
त्यो हिसाबले चाहिँ
अब तलबाट उता पारीबाट आयो भने यहाँबाट तोप गोला हान्ने, उताको डाँडाबाट आयो भने यहाँबाट उता हान्ने गर्थ्यो अरे क्या तोप गोलाहरू। अनि अहिले नि त्यही त्यसको अब
यो मर्मत गर्न लाग्नु भएको कति दिन भयो?
त्यो चाहिँ जमानामा भएको चिजहरू अब हामी पुर्खौँदेखिबाट आएको चिज त्यसलाई चाहिँ कहिले पनि त्यसलाई नबिर्सिने सोच, अनि त्यस्तै अब नबिर्सिने, कहिले नबिर्सियोस्, अब पछिको मान्छेहरू पछि आउनेले पनि देखोस् बाजे पुर्खौँको पालामा यस्तो भएको थियो भनेर।
अनि यो मिसनद्वारा चाहिँ यो मर्मत गरेर बनाउनु भएको कि जस्तै यहाँको पालिकाले, यहाँको वडाले चाहिँ यसलाई केन्द्रित गराएर चाहिँ केन्द्रीयबाट हो।
अनि त्यसको लागि भनेर चाहिँ यो मर्मत गरेर अनि फेरि बनाएर पहिलाको जस्तै बनाएर राखेको छ अहिले चाहिँ।
यता यहाँ चाहिँ अब राजा बस्छ पहिला।
जस घुम्नलाई मान्छेहरू आइरहन्छ। फ्राइडे स्याटरडे चाहिँ मान्छेको भिडभाड अलि बढी नै हुन्छ होइन यतातिर। उफ, अब यहाँ भिडभाडै भनौँ, अब भिडभाड त्यस्तो त छैन आज त। आज लाइक कुन डे हो थाहा भएन मलाई होइन, अलिअलि मान्छेहरू गइरहेको छ त्यही नि। बादल लगाएर त्यहाँ कालै देख्यो क्या, जुन यता घाम लाग्छ घाम लागेको एरियामा चाहिँ राम्रो देखिन्छ, वेदर पनि एकदम क्लियर देखिन्छ नि त। अनि यता गोर्खा झन् यस्तो बवाल देखिरहेको छ।
अनि तपाईँहरू यहाँ कामदार चाहिँ कति हुनुहुन्छ?
त्यही हो। अनि अब के भन्नु छ र, अब त्योभन्दा बढी त अब मैले पनि के भन्ने हो र होइन। अनि एउटा चाहिँ
अब यो पनि मर्मत हुन्छ कि यसलाई यस्तै नै यसरी नै व्यवस्थित हुन्छ? अब
पृथ्वीनारायण शाहको के को एउटा मूर्ति छ कि यता जाने बाटोमा, हेरे डाँडामा ट्याक्कै यहाँ हेऱ्यो हो कि यो मूर्ति यस्तै देखेको। त्यहाँनिर पनि छ घुम्ने ठाउँ, त्यहाँ पनि छ आउँदा आउँदै बाटोमा।
ए त्यो जुन टायल हाल्ने भनौँ न, यो आफ्नै गाउँठाउँको ढुङ्गा हो कि बाहिरबाट ल्याउनु भएको?
जस यदि कोही आउन चाहनुहुन्छ भने आउँदा हुन्छ होइन। सुन्दर बजार हुँदै अब भोल्टातिरबाट आउनेलाई चाहिँ सुन्दर बजार हुँदै अनि यता कलेज के अरे
एउटा त्यो जुन पिस हुन्छ नि, ए वान पिसलाई 150।
खोलाको नामै बिर्सेँ मैले यताको, त्यो बाटो हुँदै अनि त्यहाँबाट यता आउने, अनि यता आउन मिल्छ, आउँदा हुन्छ होइन।
अनि यो तल जाली केन्द्रबाट अब बजेट बाँडिदिनु